अस्तिको बाढीले पुरै यस्तो भएको छ तीन धारालाई हामीले देख्न सक्छौँ। यतापट्टि देख्न सक्छौँ, यता पनि निरन्तर रूपमा हामीले सौगात च्याङ्गोलाई देख्न सक्छौँ। पुरै तीव्र गतिमा सरसफाइ कार्यक्रम यसका बाजे राम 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 के बजे दिल उडाएर गएको दृश्यमा जग्नेले। र पहिला कस्तो थियो धारा र अहिले कस्तो छ यहाँ देख्न सक्छौँ। तीन धारा यतिको चाहिँ हुनुपर्छ है केटा हो भन्ने एउटा सन्देश हो। र हामीले मात्रै केही गर्न सक्दैनौँ, हजुरहरूको साथ सपोर्ट माया चाहिन्छ हामीलाई। र गरे केही हुँदैन, गरे के हुन्न भन्ने हिसाबले चाहिँ हामीले अब धारालाई सर्लक्क सफा गर्यो र हामी यहाँबाट निरन्तर रूपमा जानुपर्ने हुन्छ। र टक्क अनि इजरी फोहोर लसिम फेरि क्लाबा डस्टबिन इजरी क्लागो फोहोर फेरि टक्कला डस्टबिन त्यहाँ राख्ने। ल दारा त सर्लक्क त इजरी दारा जगो दारा हेर्नुहोस्, अब दारा यस्तो बवाल छ। अब हजुरहरू आएर यहाँ सर्लक्क मजाले चिसो पानीले सर्लक्क नुहाउन सक्नुहुन्छ। र अब हामी निरन्तर जानुपर्ने हुन्छ।
गोर्स्याङ युवा एकता क्लबको लागि उहाँले एकदमै मार्क्स दिनुभएको छ होइन,
उहाँले दिनुभएको छ
यो हो नि त सपोर्ट भनेको। अगाडि कुन पसल छ?
र यहाँतिर यसरी फालेको छ र यसरी नफालिदिनु होला। र यतापट्टि पनि हामीले देख्न सक्छौँ, यहाँतिर यो कुना लाइनको पुरै पुरै फोहोर देखिएको छ, यहाँतिर हामीले देख्न सक्छौँ। हेलो एन्ड नमस्ते, welcome back to my new video. के छ हजुरहरूको हल्लेचल्ली? I hope सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सबैजनालाई ह्याप्पी दिवाली भन्न चाहन्छु। सो म विमल र आज मैले यता ब्याकग्राउन्डमा छ नुवाकोट तर्केशोर 5 मान्डाडाको बजारको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ हजुरहरूले। सो म छु अहिले हेलपोस्टमा र हाम्रो आज गोर्स्याङ युवा एकताको चाहिँ एउटा सरसफाइ अभियान कार्यक्रम राखेको छ। र त्यो कार्यक्रममा चाहिँ म लगायत मेरो साथीहरू मेम्बरहरू हुनुहुन्छ र आउँदै हुनुहुन्छ र सामानहरू पनि हामीले लगभग लगभग रेडी बनाइसकेको छु। र अर्को भिडियो अब मेरो लगातार आउँछ र सबैजनालाई मिठो माया, सो ह्याप्पी दिवाली भन्दै अब म केही भिडियोहरू यहाँबाट हजुरहरूलाई देखाउन गइरहेको छु। Okay guys, let's see. र हाम्रो यहाँ नाम लेख्ने कार्यक्रम भइरहेछ, यहाँ देख्न सक्छौँ।
सदस्य गराउँदै
हाम्रो यता भाइहरू छ, यता हाम्रो क्लबको अध्यक्षज्यू हुनुहुन्छ। नमस्ते अध्यक्षज्यू, केही भन्नुहुन्छ?
नमस्ते। के भन्नु, अब हाम्रो प्राय ठाउँको केटाहरूलाई चाहिँ जमाउन गाह्रो भयो मलाई होइन।
यस,
अलिकति केटाहरू पनि सबै सक्रिय हुनु पर्यो होइन। एक म्यासेज आउने बित्तिकै ठाउँमा टाइममा आउनु पर्यो भन्ने सोच हो मेरो।
बिल्कुल बिल्कुल, ओके। र म छु अहिले दाबमा होइन, यतापट्टि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो प्रज्वल दाईको घर। र यहाँ अब भाइहरू छ र सरसफाइ अभियानको लागि हाम्रो निमा बेना हुनुहुन्छ। र यतापट्टि छ हाम्रो टोलीहरू र तलबाट पनि हाम्रो आउँदैछ, हाम्रो केशर दाई आउँदैछ र तलपट्टि पनि देख्न सक्नुहुन्छ। र हामी ग्रुपमा निरन्तर रूपमा हामी भिडियो गर्ने प्रयासमा छौँ। र यतापट्टि हेलो भाइहरूलाई देख्न सक्छौँ र भिकी भाइ छ यतापट्टि, र यतापट्टि हाम्रो दिमजी हुनुहुन्छ र जेठानी नि ठान मेरो ज्वाइँ साहब हुनुहुन्छ यतापट्टि। र अर्को त अब हामी निरन्तर यहाँ जानुपर्ने हुन्छ र हामी अब लगातार रूपमा हामी कन्टिन्यू त भनिदिनु न हजुरले।
अब आजको चाहिँ औपचारिक कार्यक्रमै भनौँ न नर्मली होइन। अब हाम्रो गाउँ टोल सरसफाइ अनि मैले अब क्लबको तर्फबाट 5वटा डस्टबिन पनि लिएर आएको छु, ठुलो ठुलो एकदम ठुलो वाला।
हजुर हजुर
अनि सबैजना सक्रिय भइरह, सानोदेखि ठुलोसम्म होइन। भविष्यको सबै जेन्जीहरू भनौँ न, सबै एकता भएर चाहिँ हामी काम सुरु हुँदैछ।
हजुर,
अब सबैजनाले राम्रो साथ दिन्छ भन्ने मलाई आशा छ। प्लस हाम्रो दाई पनि आउनु भएको छ यता सपोर्टको लागि।
हाम्रो सूर्य दाई छ। हस् त अध्यक्षज्यूको 2 शब्द यहीँ टुङ्गेको छ र हामी फेरि पनि निरन्तर रूपमा देखाउन सक्छौँ। र तलपट्टि छ र अब हामी बिस्तारै अब यहाँबाट जानुपर्ने हुन्छ हाम्रो कामतिर निरन्तर। ओके गाइस, तीन धारामा र तीन धारामा चाहिँ हाम्रो गोर्स्याङ एकताको मेम्बरहरू र हाम्रो भाइ बहिनीहरू दाईहरू लगायत सबैजना जम्मा भएर सरसफाइ कार्यक्रम चलिरहेको छ र त्यहाँतिर म जानुपर्ने हुन्छ। Okay, let's go. र अब हामी यहाँ हाम्रो विवेक मान्छेलाई पनि देख्न सक्छौँ। यहाँतिर सरसफाइ भइसकेको छ, लगातारै हामीले देख्न सक्छौँ र निरन्तर रूपमा सरसफाइ कार्यक्रम चलिरहेछ र निरन्तर रूपमा हामीले देखाइरहेछौँ। यहाँतिर देख्न सक्नुहुन्छ हजुरहरूले र देख्न सक्नुहुन्छ हजुरहरूले तिन धाराको अवस्था अहिले। र अहिले चाहिँ सरसफाइ भइरहेछ निरन्तर रूपमा। र माथितिर पनि छ बहिनीहरूले हजुरहरूले सफा गर्दैछौँ र यतापट्टि बहिनीहरू छ, यतापट्टि पनि देख्न सक्छौँ र यतापट्टि तलतिर पनि छ डस्टबिन रेडी अवस्थामा। हाम्रो अध्यक्ष हुनुहुन्छ, क्लबको अध्यक्ष। आज सरसफाइ कार्यक्रम रहेको छ गोर्स्याङ युवा एकताको र हामीले देख्न सक्छौँ भाइहरूलाई र यतापट्टि पनि हामीले देख्न सक्छौँ निरन्तर रूपमा। र हामी चाहिँ अहिले यता लुन्दुङतिर छु होइन, अनि हामीले लुन्दुङबाट भिडियो सुट गरिरहेको छौँ र हामी चाहिँ अब हेलपोस्टसम्म जान्छौँ, हेलपोस्टबाट भिडियोहरू आउँछ हाम्रो। अनि ब्याकग्राउन्डमा देख्न सक्छौँ घामले एकदम टल्किरहेछ होइन, हिरो जस्तै टल्किरहेछ। अनि यता हामी यताबाट सुट गर्छौँ। ल हाम्रो टोली जिन्दाबाद, गोर्स्याङ युवा एकता हामीले देख्न सक्छौँ र हामी निरन्तर रूपमा भिडियो बनाइरहेछौँ र हामी त्यहाँबाट यता हेलपोस्टलाई पनि देख्न सक्छौँ र थोरै जुम गरेर देखाइदिन्छु होइन। र फाइनली हामी यता हेलपोस्ट आइसक्यो र अब हामी यहीँबाट हाम्रो सरसफाइ कार्यक्रम हुनेछ र हामीले देख्न सक्छौँ। र अब हामी यतापट्टि हेलपोस्ट छ हाम्रो र निरन्तर रूपमा सरसफाइ कार्यक्रम भइरहेछ, हजुरहरूले देख्न सक्छौँ। यो चाहिँ हेलपोस्टको यो अलिकति माथिपट्टि हो होइन, हेलपोस्ट ठाउँमा र यहाँबाट हामी देखाइरहेछौँ। आफ्नो गाउँठाउँ आफै सफाइ गरौँ होइन त, तीव्र गतिमा। र हामीले यता तलपट्टि हेलपोस्टलाई पनि देखाउनु पर्ने हुन्छ। र यो सुन्दर सुन्दर दृश्य नुवाकोट तर्केशोर 5 मानडाँडा बजारको देख्न सक्छौँ हजुरहरूले। र हजुरहरूलाई केही भिडियोहरू देखाउँ भनेर चाहिँ मैले भिडियो गरिरहेको छु यहाँबाट। र अनि हाम्रो सरसफाइ कार्यक्रमको लागि हाम्रो टोलीहरू उता हुनुहुन्छ र हामी निरन्तर रूपमा सरसफाइ गर्ने कार्यक्रम जारी छ। र म यहाँ छु होइन, एकदम पसिना पसिना भइरहेछ गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ। र म यहाँबाट निरन्तर रूपमा जानुपर्ने हुन्छ। ओके, र फाइनली हामी चाहिँ फर्किसकेका छ। फर्किने क्रममा हामी देख्न सक्छौँ र हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ यता तिनधाराको लेतो फाल्नलाई। र हामीले यो लुन्दुङलाई पनि देख्न सक्छौँ, लुन्दुङको बिल्डिङहरूलाई पनि। र यता सिम्पल लोकलाई पनि थोरै देखाउन चाहेँ मैले, भइरहेछ। र त्यहाँ धाराको पनि केही लेदोहरू फाल्ने क्रम जारी छ र हामी त्यहीँ गएर भेट्छौँ। र हामीले अहिले यहाँबाट देख्न सक्छौँ निरन्तर रूपमा र हाम्रो तिन धारा फाइनली हुन लागिसकेको छ। अब लगभग लगभग धेरै छैन, हामी त्यहीँ गएर कुरा गर्छौँ। र यहाँबाट धाराको कार्यक्रम लगभग लगभग भइसकेको छ। र हामीले यताबाट पानीलाई देख्न सक्छौँ, पानी ठुलै छ र धारा निरन्तर रूपमा सरसफाइ भइरहेछ, देख्न सक्छौँ। यता पनि निरन्तर रूपमा हामीले सौगात च्याङ्गोलाई देख्न सक्छौँ, पुरै ल ठिक छ। र पहिला कस्तो थियो धारा र अहिले कस्तो छ यहाँ देख्न सक्छौँ। तिन धारा सर्लक्क पानी आइरहेछ र एकदम क्लिन सफा भएको छ अहिले त, मा कसम। यतिको चाहिँ हुनुपर्छ है केटा हो भन्ने एउटा सन्देश हो।
र हामीले मात्रै केही गर्न सक्दैनौँ, हजुरहरूको साथ सपोर्ट माया चाहिन्छ हामीलाई। र गरे केही हुँदैन, गरे के हुन्न भन्ने हिसाबले चाहिँ हामीले अब दारालाई सर्लक्क सफा गर्यो र हामी यहाँबाट निरन्तर रूपमा जानुपर्ने हुन्छ। र हाम्रो टोलीहरू छ तलतिर पनि देख्न सक्छौँ। र अब हामी निरन्तर रूपमा यहाँबाट डस्टबिन चाहिँ यहाँ राखेको छ है गाइस। टक्क अनि यसरी फोहोर लसिम फेरि क्लाबा कङ्लिङ ल फेरि कङ्लिङ ठङ्गलङ्ग नै ल डस्टबिन निस्किर क्लाबो फोहोर फेरि टक्कला डस्टबिन त्यहाँ राख्ने। ल दारा त सर्लक्क दर दारा जग्गा दारा हेर्नुहोस्, अब दारा यस्तो बवाल छ। अब हजुरहरू आएर यहाँ सर्लक्क मजाले चिसो पानीले सर्लक्क नुहाउन सक्नुहुन्छ। र अब हामी निरन्तर जानुपर्ने हुन्छ। ओके गाइस, र फाइनली हाम्रो टोलीहरू यहाँतिर छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
ओ युङमा ओए माथि माथि फाल्नु पर्यो, यता यता बर्र गर्ने हो सब।
डस्टबिन चाहिँ यहाँ छ केटा हो। अब एउटा धारामा छोड्यो, एउटा यहाँ छ। र हामीले देख्न सक्छौँ निरन्तर रूपमा सरसफाइ कार्यक्रम भइरहेछ यहाँ। केटाहरू तीव्र गतिमा सफाइ भइरहेछ यहाँ। हेर ताना अब त्यो बोय प्रजत दाइलको घरलाई पनि अलिकति स्पोन्सर गरिदिउँ न थोरै। र यतापट्टि तलपट्टि पनि देख्न सक्छौँ हामीले। र हाम्रो सौगात स्याङ्बोको पसललाई पनि थोरै देखाएँ मैले। हजुरहरू यहाँ आएर चटपटे खान सक्नुहुन्छ।
त्यसलाई म पानी पुरा म बन्ने बाबुले। ओ
नाम छैन
भिडियो देखाउनु। ओ र हाम्रो गोर्स्याङ युवा एकता क्लबको लागि उहाँले एकदमै मार्क्स दिनुभएको छ होइन,
प्रति व्यक्तिले पुग्ने गरी है।
उहाँले दिनुभएको छ।
यो हो नि त सपोर्ट भनेको।
ओ शिवे, ओए पक्र्ने एकछिन यता आइदिनु ओए भाइ छोटे कम here कम।
च्यानल त त्यही घालेमा। र डस्टबिन यहाँ खम्बाको मुनि एउटा बस्ने भएको छ, यहाँ डस्टबिन देख्न सक्नुहुन्छ। किन आएको संसारमा?
मोमो खान नि।
निरन्तर रूपमा हामी सरसफाइ कार्यक्रम अभियानको लागि निरन्तर हिँडिरहेको छौँ। र हामी हेलपोस्टदेखि यहाँ स्कुलसम्म आइसक्यो र हाम्रो यता निरन्तर सफाइ भइरहेछ, हजुरहरूले देख्न सक्छौँ। र हाम्रो सफा चाहिँ कन्टिन्यू। ओ चनाले सफा ल, यसको एकदम बवाल क्लिन हुनु पर्यो है सानाहरू, गऱ्यो भने केही हुँदैन यहाँ। हामी सबैजना एकजुट भएर चाहिँ अब सफाइ गर्नुपर्छ। त्यही भएर हामी निरन्तर रूपमा चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ।
बाहिर चाहिँ यसो कहाँ राख्ने यसो ट्याक्क एउटा यो चोकमा एउटा त्यो चोकमा।
र हामी निरन्तर सरसफाइ भइरहेछ कन्टिन्यू एकदम
यो करेन्ट खानेहरूको त
फास्ट। यो करेन्ट खानेहरूलाई
करेन्ट खानेहरूको मुख कुहेर गएन हुन्थ्यो यार।
के गर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ। अब यहाँ जे गर्छ जेन्जी युवाले गर्छ भन्ने पुरा आशा गरेको छु। र निरन्तर रूपमा हामी सरसफाइ अभियानमा हामी निरन्तर देख्न सक्छौँ। यहाँतिर कन्टिन्यू तीव्र गतिमा हामी सरसफाइ भइरहेछौँ। र हाम्रो टोलीहरू निरन्तर रूपमा सफा गर्दै आइरहेछौँ, हजुरहरूले देख्न सक्छौँ। सानोमा नमसम तिदिङमी झिलमिल दाउदैछौँ, सानोमा नमसमी
झिलमिली तालाजी
ए रमाइलो मम्मा रमाइलो यति मजाले। हेलो हेलो
होइन नेकिलो क्लिमा पुङ्गुलै आयो।
ज्याल चप्पल तालु गइन्छ।
2,50,000 चप्पल।
यहाँ चाहिँ अब यहाँ हामीले फोहोर चाहिँ यहाँ सङ्कलन गरेर यसलाई व्यवस्थित तरिकाले हामीले पोल्ने कुरो भइरहेछ। यहाँ स्याङ्गोले पोल्न लाख
अब बान्नलाई त यो
र एउटा डस्टबिन हामीले यहाँ होगरमा राख्ने निर्णय गरेको छ र डस्टबिन यहाँ बाँध्न लागेको छ।
धेरै भयो।
यहाँ चाहिँ फोहोर अब जलिसकेको छ तीव्र गतिमा, यहाँ फोहोर अब जलिसकेको छ होइन।
यहाँ जलाएर जाने।
सो फाइनली हामी चाहिँ अब मान्डाँडा बजारमा आइसक्यो र यहाँतिरको फोहोरहरू पनि सबै लगभग लगभग टिपे र अबदेखि चाहिँ यहाँतिर फोहोरहरू जति पनि फोहोर हुनुहुन्छ सबैजना मिलेर चाहिँ फोहोरहरू टिप्नुपर्ने हुन्छ। यहाँतिर धेरै फोहोर नगरौँ र सबैजना एकजुट भएर सफाइ गर्नुपर्ने हुन्छ। र अरू अब हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ केटा हो होइन।
यो चाहिँ काना देख्दैन यो आइफोनमा।
भिडियो कस्तो लाग्छ सबैजनाले फलो एन्ड सेयर जरुर गर्न दोस्तो। Okay, bye.